हेलो एभ्रिवान, मेरो नाम एस थापा हो। म भिजिबल इम्प्याक्ट्समा एज अ ग्रान्ट अफिसरको रूपमा काम गरिरहेको छु। आज चाहिँ हामी थ्रु the digital lens भन्ने प्रोजेक्टको पोडकास्ट सिरिजमा हाम्रो फर्स्ट एपिसोड सुट गर्न गइरहेका छौँ र यो एपिसोडमा चाहिँ हामीले अनलाइन प्लेटफर्म युजमा चाहिँ हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ त भन्ने बारे कुरा गर्छौँ र ओभर the times हामीले विभिन्न एक्सपर्ट्सहरूलाई लिएर आएर यो विषयमा अझ गहन छलफल गर्छौँ। सो आजको हाम्रो फर्स्ट एपिसोडमा चाहिँ हाम्रो अर्गनाइजेसनको स्टाफ परी हुनुहुन्छ यहाँनिर। So hi Pari, welcome to the podcast. तिमी आफ्नो सानो इन्ट्रो देऊ न फर the viewers.
Hello, मेरो नाम परी अधिकारी हो अनि म चाहिँ भिजिबल इम्प्याक्टमा प्रोग्राम अफिसरको रूपमा काम गर्दैछु।
So Pari, how is everyday life look like अनलाइनमा चाहिँ? तिमी दिनको कति स्पेन्ड गर्छौ? तिमीले कहाँबाट सुरु गर्यौ तिम्रो अनलाइन लाइफको जर्नी भनौँ, सो त्यो अलिकति भनिदेऊ न।
सो म चाहिँ अरू नर्मल मान्छेहरू जस्तै नै एकदम अनलाइन हुन्छु, फोनमा जति पनि डुम स्क्रोल गरिरहेको हुन्छु, तर म त्यसलाई अब लिमिट गर्न खोजिरहेको छु, तैपनि 2-3 घन्टा जस्तो त चलाउँछु होला म दिनमा। अनि मैले स्टार्ट गरेको चाहिँ बच्चैदेखि नै होला अनलाइन त, अब ड्याडी मम्मीको ल्यापटप के के प्लेटफर्मबाट त्यो भयो, अनि तर सोसियल मिडियामै आएको चाहिँ म सायद अलिक चाँडै नै मैले सायद जोइन गरेँ होला। सो मैले I think 5-6 class पढ्ने बेला नै फेसबुक जोइन गरेको थिएँ।
त्यो धेरै अगाडि हो, मेरो सिनारीमा त त्यो धेरै नै अगाडि हो।
अनि त्यसपछि कतिमा गर्नुभएको थियो तपाईँले?
मैले म त क्लास 10 सकाएर यता आएपछि मात्रै हो।
ए।
सो म 16 वर्षको थिएँ, मैले फर्स्ट टाइम मैले फेसबुक खोलेको अथवा मैले कुनै डिजिटल अथवा अनलाइन प्लेटफर्म युज गरेको चाहिँ when I was 16, म क्लास 11 सुरु गर्दाखेरि।
ए, मसँग पनि तर मोबाइल त त्यसपछि नै थियो, तर त्यो ल्यापटप त्यो पिसीमै चलाउँथ्यौँ क्या।
पिसी होइन, मैले साथीकोबाट पनि हुन्छ नि एकपल्ट चाहिँ मैले ट्राई चाहिँ गरेँ खोल्न साथीकोबाट, तर फेरि मैले गाली खाएँ घरबाट, मैले चलाइनँ। सो तिमी भन प्लिज, मैले काटेको बिचमा।
मैले चाहिँ त्यो होइन, मैले चाहिँ त्यही पिसीबाटै खोलेर अनि त्यसपछि गरेको थिएँ। अनि तपाईँले खोल्दासम्म त मैले धेरै अनलाइन एप गरिसकेको थिएँ होला त्यसो भए।
तिमी धेरै नै उ रहेछौ, फरवर्ड रहेछौ यस्तो कुरामा।
मैले त्यो बेला चलाएँ, तर अब अहिले चाहिँ म खासै धेरै त्यस्तो सोसियल मिडियामा चलाउँदिनँ। तपाईँले पनि देख्नु भएको छ होला, म हुन पनि फेसबुकमा मात्रै छु भनौँ, अब वाट्सएप भाइबरहरू त भइहाल्यो, तर अरू जस्तै इन्स्टाग्राम ट्विटरहरूमा चाहिँ म छैन। अनि त्यसपछि त्यसमा पनि म खासै धेरै पोस्ट गर्दिनँ। म अहिले चाहिँ आफूलाई अलिक पुस गर्छु पोस्ट गर भनेर, तर मलाई खै कस्तो कस्तो लाग्छ, म खासै पोस्ट चाहिँ गर्दिनँ।
ओके,
पहिला पहिला चाहिँ बरु म अलि यङ्गर हुँदाखेरिमा चाहिँ अलिक धेरै पोस्ट गर्थेँ होला, अनि त्यही पछि नै सायद रियलाइजेसन भएर चाहिँ ए भन्ने जस्तो भएर नि मैले चलाउन अलिक छाडेँ जस्तो लाग्छ।
अहिले त ठिक छ।
तपाईँ चाहिँ कतिको पोस्ट गर्नुहुन्छ? तपाईँ पनि खासै त गर्नुहुन्न।
म पोस्ट चाहिँ गर्दिनँ, तर स्टोरीहरू चाहिँ इन्स्टा फेसबुकमा स्टोरीहरू चाहिँ म हालिरहेको हुन्छु। अनि मेरो चाहिँ कस्तो भन्दाखेरि मैले अघि नै भनिसकेँ, म क्लास 10 सकाएर यता आएपछि मात्रै सुरु गरे हो। पहिला एकपल्ट हुन्छ नि, मलाई एकपल्ट त्यो रहर लाग्छ नि मान्छेलाई, कस्तो भन्दाखेरि मेरो स्कुलमा हामी 16जना हो सबैजना हुन्छ नि, स्कुल भन्दा नि मेरो क्लासमा चाहिँ हामी 16जना मध्येमा 16जना 15जनाको थियो कि फेसबुक गर्थ्यो कि, म मात्रै हो एउटा नमुना भन्ने त्यसलाई।
ए ओके, एकदम शर्माजीकी बेटी हुनुहुन्छ।
होइन हो, होइन, मेरो कस्तो भन्दाखेरि त्यो घरबाट नै के अरे पैसा चलाउनु भन्ने हुन्छ नि, त्यो भएर चाहिँ म एकदमै पढ्ने मान्छे भएर पनि हो है, मलाई युज गर्न नदिएको चाहिँ घरबाट। अनि एकपल्ट कस्तो भन्दा साथीकोबाट मैले युज गर्न खोजेको थिएँ, त्यो फर्स्टमा खोल्दा त के हो के हो है त्यस्तो हुन्छ नि त। अनि मैले अन्धधुन्द खोइ कुन चाहिँलाई मेसेज गरेको है, पोस्ट भएछ कि त्यो।
ए ओ।
अनि पछि डिलिट गर्नु पर्यो भयो भन्यो उसले, कस्तो आफैलाई एम्बेरेसिङ भएको थियो मलाई। पछि म यता आएँ अनि त्यहाँबाट सुरु गरेँ मैले चाहिँ, मेरो जर्नी त्यहाँबाट सुरु भयो। अनि अहिले चाहिँ म खासै त्यो पोस्ट गर्ने चाहिँ हुँदैन, म नयाँ नयाँ ठाउँ गएँ भने चाहिँ स्टोरीहरू चाहिँ म सेयर गर्न मन लाग्छ मलाई चाहिँ, स्टोरी मात्रै, पोस्ट त त्यो पहिला पहिला चाहिँ ओहो लाइक्स कमेन्ट्स भन्ने चाहिँ हुन्थ्यो नि त, त्यो चाहिँ रमाइलो लाग्थ्यो। अचेल त म त्यो एज वाइजले पनि हुन्छ होला त्यो, एक त अब त्यो अब दिक्क लाग्छ कि अब त आफ्नै मा भएर होला त्यो दिक्क लाग्छ, अनि म युज चाहिँ खासै गर्दिनँ। अनि तिम्रो कस्तो भन्दाखेरि एक्सपिरियन्स चाहिँ कस्तो छ लाइक अनलाइनमा हुँदाखेरि चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्छ भन्ने?
अथवा किनभने कस्तो भन्दाखेरि अहिलेको वर्ल्डमा चाहिँ एकदमै त्यो हुन्छ नि के कमेन्ट्सहरू गरिदिने, हावा हावा कमेन्ट्स गरिदिने, नट हावा, एकदमै मन दुख्ने, चित्त दुख्ने, अनि त्यो आफ्नो प्राइभेसीलाई नै उ गरिदिने खालको हुन्छ नि त।
हो, त्यो कुरामा चाहिँ तिम्रो कस्तो छ एक्सपिरियन्स, तिमीले फेस गरेको छौ कि छैनौ अथवा के छ तिम्रो विचार यसमा चाहिँ?
सो मेरो त त्यस्तो नराम्रो एक्सपिरियन्स त छैन अहिलेसम्म, नहोस् पनि, तर राम्रै रहेछ एक्सपिरियन्स।
ओके।
मैले खासै तर अघि भने जस्तै खासै पोस्ट पनि गर्दिनँ। कमेन्ट गर्ने तपाईँले भने, तर त्यो म रिलेट भन्नाले अब तपाईँले भन्दाखेरि रिलेट चाहिँ गर्न सक्छु अरू मान्छेहरूको देखेको भरमा कस्तो कस्तो कमेन्ट आइरहेको हुन्छ भन्ने कुरा।
हो हो।
मलाई पर्सनली चाहिँ त्यस्तो भएको छैन। जस्तै मलाई कस्तोसम्म चाहिँ भएको छ भन्दा, जस्तै म कहिलेकाहीँ सोसियल मिडियामा त्यो स्टोरी राख्थेँ नि पहिला पहिला गीत गाएर, त्यो गर्दाखेरिमा चाहिँ मान्छेहरूले
अँ ओहो। ए, तिमी त गाउँछ पनि होइन?
अब त्यो वा पहिला पहिला त्यत्तिकै केही पोस्ट गरिराख्यो भने चाहिँ किन पोस्ट गरिरहेको, त्यत्तिकै यस्तो देखाउनु पर्छ अरूलाई भन्ने जस्तो खालको कमेन्ट आउनेसम्म, त्यस्तोसम्मको कमेन्ट चाहिँ आएको छ होला मलाई।
अटेन्सन सिकर जस्तो
जस्तै अहिले पनि केही पोस्ट गर्दाखेरिमा चाहिँ यो किन सबैलाई भन्नु पऱ्यो त, यो त्यत्तिकै आफूले गरेछ भने त आफूसँग राखै भइहाल्यो नि भन्ने खालको त्यस्तो कमेन्ट चाहिँ आउँछ।
कमेन्ट्स अथवा अँ
अब तर त्यसलाई कम्प्लिटली नेगेटिभ पनि भन्न मिल्छ मिल्दैन, त्यस्तो खालको एकदम हेटिङवाला हेटफुल कमेन्ट चाहिँ आएको छैन। तर मेरो एक्सपिरियन्स त अहिलेसम्म सोसियल मिडिया राम्रै छ।
ओके।
तर त्यसको कारण सायद यो पनि हो कि म खासै पोस्ट नै गर्दिनँ, अनि पोस्टै गरेँ भने पनि म एकदम काम सम्बन्धी कुराहरूमा चाहिँ पोस्ट गर्छु।
अँ हो हो।
सो त्यसले गर्दा पनि अब के चाहिँ कमेन्ट गर्नु त कसैले। सो त्यस्तो मेरो एक्सपिरियन्स चाहिँ छैन। तपाईँको चाहिँ कस्तो छ अहिलेसम्म?
म पनि के तिमी जस्तै नै हो, म धेरै युजै गर्दिनँ। म अचेल त कस्तो भन्दा फेसबुकहरू भन्दा पनि म अचेल कस्तो भन्दा लिमिटेड मान्छेसँग मात्रै बोलिरहेको हुन्छु। अनि म बोल्ने भनेको के एकजना साथी मेरो बाबा हो, उसको लागि मसँग वाट्सएप छ, त्यो युज गर्छु। अनि अहिलेसम्म राम्रै छ, तर कस्तो भन्दाखेरि अरू अरूको सुन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ कि मान्छेहरूले भन्छ नि यस्तो कमेन्ट गर्यो अनि के अरे एकदम हेट कमेन्ट्स, हेट स्पिच कुराहरू आउँछ नि त। अनि कमेन्टमै के के भनिदिने, बुली गरिदिने, अनि उसको प्राइभेसी नै मा नै हिट गरेर भनिदिने, के लगाएको लुगा, के गर्ने यस्तो यताउता भनेको चाहिँ आफैलाई चाहिँ मन चाहिँ दुख्छ। त्यो मेरो साथीको पनि कतिको चाहिँ भएको छ, साथीको त त्यो धेरै परको भयो, मेरै बहिनीको पनि भएको छ, मेरै बहिनी अथवा मेरै आन्टीहरूको पनि भएको छ त्यस्तो चाहिँ।
ए ओके।
सो त्यस्तो चाहिँ छ। मैले आफूले चाहिँ अहिलेसम्म चाहिँ त्यो हुन्छ नि त्यो फेस नै गरेको चाहिँ छैन अहिलेसम्म चाहिँ। अनि
तर मोस्टली त्यो जो चाहिँ अलिक पब्लिक आईमा बढी छ उनीहरूलाई चाहिँ अझै त्यस्तो कमेन्टहरू बढी आइरहेको हुन्छ जस्तो लाग्छ।
हो हो हो।
तर हामीलाई चाहिँ जेनरल तपाईँलाई अब त्यस्तो हुन्छ हुँदैन, एकदम त्यो ऱ्यान्डम मान्छेले एड गरेर अनि गुड मर्निङ सनसाइन अलिकति इमोजीहरू राखेर त्यस्तो गर्ने वा जे पायो त्यही फोटोहरू पठाउने त्यस्तोसम्म चाहिँ भइरहन्छ।
औ हो।
तर मैले देखेको चाहिँ मोस्टली पब्लिकमा भएको मान्छेहरूलाई चाहिँ एकदमै दिगदारै लाग्दो खालको कमेन्टहरू चाहिँ आइरहन्छ।
देख्दा मान्छेलाई अर्कै नै फिल हुन्छ होला कि त्यो त कसो भन्दा देख्दा चाहिँ सानो कुरा जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने त्यो मान्छेको लाइफमा इमोसनली मेन्टली के फिल गरिरहेको भन्ने हुन्छ त। हामी त एज अ आउटसाइडरले त त्यो सायदै बुझ्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जसलाई पर्छ उसले नै बुझ्छ कि। हाम्रो समाजमा के छ भन्दाखेरि चाहिँ females are more targeted than men के। यस्तो कुरामा चाहिँ जे भए पनि के केटी मान्छेकै त गल्ती होला नि भन्ने जस्तो लाग्छ। तिमीलाई के लाग्छ?
अनि त्यही हो, त्यो त भाइलेन्स त अब जस्तै अनलाइन हुने पनि त्यही समाज त त्यही मान्छे नै हो नि त।
हो हो।
अनि अब जस्तो जस्तो खालको डिस्प्यारिटिज, पावर इम्ब्यालेन्स हाम्रो अब रियल लाइफमा छ, त्यो अनलाइनमा पनि त्यही सरेर आउँछ। सो त्यो त I think women, marginalise ग्रुप्सहरू नै, चिल्ड्रेन, LGBT community वा अरू मार्जिनलाइज ग्रुप्सहरू नै अझ बढी टार्गेट हुने हो।
हो
अनि अझ डिजिटलमा चाहिँ के पनि भयो भन्दाखेरिमा त्यो जस्तै यहीँ हुँदाखेरिमा चाहिँ जे बोलिँदैन थियो होला सायद, त्यहाँ त्यो स्क्रिन पछाडि हुँदाखेरिमा त त्यो एनोनिमस फिल हुने भयो नि त मान्छेलाई।
हो हो।
अनि त्यो मान्छेले जे पनि भन्नलाई अझै रेडी हुने कि त्यो सोच्दै नसोचिकन पनि जे पनि कमेन्ट गरिदिन पनि मान्छे वा जे पनि गर्न पनि त्यो एउटा फ्रिडम हुने भयो मान्छेलाई डिजिटल प्लेटफर्म्समा चाहिँ।
अँ उसले खुला पाउँछ। अँ अँ
सो त्यसले गर्दा पनि त्यो डिजिटल भाइलेन्स अझै अहिले छ्यास छ्यासले बढिरहेको त्यसले पनि होला।
एकदमै एकदमै अहिले त लास्टै नै एकदमै पिकमा छ कि अहिले। प्लस हाम्रो डिजिटल वर्ल्डले गर्दा पनि होला, कस्तो भन्दाखेरि अहिले त हरेक कुरा नै अनलाइन छ नि त। अनि संसार भइसक्यो।
संसारै कस्तो सानो भइसक्यो।
त्यो गर्दाखेरि पनि मान्छेलाई त्यो अट्याक गर्न भन्न अनि त्यही अघि भनेको कुराहरू गर्न, कुरा काट्न स्पेसली झन् इजी भएको छ कि मान्छेहरूलाई। सो त्यो भएर पनि अहिलेको कन्टेक्स्टमा चाहिँ बढेको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि भाइलेन्सको कुरा गर्न पर्दाखेरि चाहिँ तिमीले चाहिँ त्यो हुन्छ नि आफ्नो के प्राइभेसीहरू चाहिँ कसरी मेन्टेन गर्छौ? तर के फेरि तिमीले त कम युज गर्छ भन्छ नि त, तिमीले त्यो कम युज गर्दा गर्दै पनि आफ्नो प्राइभेसीहरू चाहिँ कसरी मेन्टेन गर्छौ त्यो अलिकति?
त्यो I think मैले कम युज गर्नु नै पनि प्राइभेसी मेन्टेन गर्नलाई पनि हो एउटा हिसाब त्यो चाहिँ, किनभने म चाहिँ सकेसम्म त्यही भएर मेरो तपाईँले हेर्नुभयो भने वालमा काम सम्बन्धी कुरा मात्रै हुन्छ, तर म जस्तै मेरो आफ्नो अनुहार भने आफ्नो पर्सनल लाइफ चाहिँ सकेसम्म पोस्ट गर्दिनँ।
हो हो। ओके, त्यो राम्रो हो।
मलाई त खै किन अरू मान्छे, हुन त अब यो पर्सनल प्रेफरेन्सको कुरा हो, मान्छेले पोस्ट गर्नै नहुने भन्ने त होइन, तर म आफू चाहिँ पोस्ट गर्न प्रेफर गर्दिनँ।
हो हो। होइन होइन।
अनि अब प्राइभेसी मेन्टेन गर्नलाई मैले गर्ने त्यही नै हो, खासै पोस्ट नगर्ने। अनि पोस्ट गरिरहेछ भने पनि अब कसले देखिरहेछ भन्ने पनि, जस्तै अब त्यो अप्सन्स हुन्छ नि त, पब्लिक राख्ने कि फ्रेन्ड्स राख्ने कि प्राइभेट राख्ने भन्ने।
अँ अँ, हो हो। अँ। उम्,
सो त्यसरी चाहिँ हेर्छु अब कुन चाहिँ कन्टेन्ट कति मान्छेले हेर्न दिन सक्छु, म त्यतिको अफोर्ड गर्न सक्छु भन्ने हिसाबले चाहिँ सोचेर गर्छु।
उम्।
त्यसपछि म सकेसम्म केही त्यस्तो अब त्यो लिङ्कहरू छ्याप्प छ्याप्प त्यो गइहाल्ने, कुनै जे पायो त्यो लिङ्कहरूमा क्लिक गरेर पनि हामी कता कता पुगेर कहिलेकाहीँ अन्त एक्सपोज हुन सक्छ।
ए, त्यो हुन्छ नि एकपल्ट त्यो कस्तो दसैँमा आउँछ भाटभटेनीको त्यो ऊ भन्दै होइन, त्यो वाला आउँछ, अनि के अलिबाबावाला पनि आउँछ, एउटा आउँछ।
सो त्यस्तो पनि त्यो कोका कोला एउटा के कोका कोला के को चाहिँ मैले अस्ति खुब देखिरहेको थिएँ, त्यो त्यसमा क्लिक गऱ्यो भने चाहिँ खै कति पैसा आउने भनेर हाम्रो क्लासकै मान्छेहरूले पनि सेयर गरेर हुन्छ कि त्यो
त्यो चाहिँ थाहा छैन होइन मलाई, भाटभटेनीवाला चाहिँ थाहा छ होला।
के के घडीको आइरहन्छ।
खै कति इयर्सको एनिभर्सरी के के भनेर आउँछ नि, थाहा तिमीलाई त्यस्तो?
थाहा छैन, त्यो त थाहा भएन।
त्यो मैले एउटा क्लिक गरेको छु कि।
मैले कोका कोलाको देखाएको छु एकदम धेरै।
अनि खोइ कता सेयर गर्ने कतिजनालाई, अनि के के पर्छ, आइफोन के के आउँछ भन्छ।
त्यस्तो लिङ्कहरू चाहिँ सकेसम्म म खोल्दिनँ। अनि त्यही नै हो, के पोस्ट गर्ने भनेर ख्याल गर्ने हो, अनि कसले देखिरहेछ भनेर ख्याल गर्ने हो, कता क्लिक गरिरहेको छु भनेर ख्याल गर्ने हो।
उम्,
अनि त्यही हो, अब जस्तै को मान्छे, अनि अर्को चाहिँ अब जस्तै पहिला पहिला चाहिँ कस्तो प्रेसर फिल हुन्थ्यो भन्दाखेरि कसैले फ्रेन्ड रिक्वेस्ट पठायो भने पनि अब ए अब एक्सेप्ट गर्नुपर्ने हो कि भन्ने जस्तो। अहिले त म त्यस्तो सोच्दिनँ। अब जस्तै को यदि मैले चिनेको मान्छे होइन भने चाहिँ म त्यो मान्छेलाई एडै गर्दिनँ।
त्यो त म जति डर त कसै लाग्दैन।
त्यो जति त्यसको म्युचुअल फ्रेन्ड होस् कि जेसुकै होस् होइन, त्यो मान्छे कस्तो हुन्छ भने थाहा हुँदैन।
हो हो।
कति केसेसमा चाहिँ राम्रै मान्छे होला भनेर एड गरिन्छ, अनि त्यो मान्छेले फेरि भोलिपल्टबाट देखाउन थालिसक्छ।
उम्, हो हो, एकदमै।
अनि सो त्यो चाहिँ त्यसमा पनि केयरफुल हुनुपर्छ जस्तो लाग्छ। मान्छेले चाहिँ कतिमा चाहिँ अब ला यसले नराम्रो मान्ने हो कि भन्ने हिसाबले पनि कसैलाई अब त्यो रिक्वेस्ट पठाएको छ भने एक्सेप्ट गरिदिनुपर्छ कि भनेर त्यो अब्लाइज फिल गर्ने अझ वुमेनमै बढी हुन्छ जस्तो लाग्छ मलाई त्यो पनि।
हो हो, एकदमै।
त्यो हामीले खुसी पार्नुपर्छ अरूलाई भन्ने जस्तो। सो त्यो पनि केयरफुल हुन्छु म चाहिँ, को मान्छे अब जस्तै त्यसमा। तर लिट्रेसीको कुरा पनि हो, कति मान्छेलाई चाहिँ जस्तै त्यो न्युज पनि के के आइरहेको हुन्छ नि सोसियल मिडियामा, त्यो कुन पत्याउने कुन नपत्याउने भनेर छान्न सक्ने जस्तै, भ्यालिड सोर्स छान्न सक्ने जस्तै मान्छे जस्तै कहिले कहिले एकदम स्क्याम गर्ने, त्यो ह्याक गर्ने अकाउन्टहरूले पठाइरहेको हुन्छ नि, एकदम विदेशी विदेशी नाम भएकोहरूले।
ए, त्यो भ्यालिड सोर्स। ए हो हो। ए, मलाई यस्तो भएको छ नि एकपल्ट, एउटा कोही विदेशी मान्छेले मलाई पठायो इन्स्टाग्राममा होइन, अनि पठायो, अनि मैले हुन्छ नि त्यसको एक्सेप्ट गरेँ।
ए हो,
पछि खोइ के गर्ने बेला मसँग पासवर्ड माग्छ क्या मसँग, मैले त्यसलाई ब्लक नै गरिदिएँ एकपल्ट।
ए वा, अरू त केही भएन।
होइन, त्यो फेरि अहिले होइन, कस्तो भन्दाखेरि अहिले त पढाइको हिसाबले, एजको हिसाबले पनि एक हिसाबको चाहिँ मच्युरिटी आएको छ। कुन चाहिँ फिल्टर, कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो, कसलाई एड गर्ने कसलाई एड नगर्ने, त्यो त्यो फिल्टर गर्ने एउटा एबिलिटी चाहिँ इन्टेलेक्चुअली चाहिँ आएको जस्तो लाग्छ मलाई आफैमा। पहिलाको त अब 12मा पढ्दा, 11मा पढ्दा त्यो के नै हुन्छ र, त्यो दिमाग कस्तो भन्दाखेरि फेरि फर्स्ट फर्स्टमा सुरु गर्दाखेरि भिन्दै हुन्छ कि त्यो त्यो रहर, ओहो के के न भएछ, के के न पाए जस्तो हुन्छ नि त।
हो हो।
त्यो बेला हो मलाई हुन चाहिँ। अहिले चाहिँ त्यस्तो भएको छैन, अहिले त एक हिसाबको मेच्युरिटी आइसकेको छ ममा, जुन म फिल गर्छु। यसो पऱ्यो हामीले कस्तो भन्दाखेरि अघिदेखि नै मलाई कस्तो नेगेटिभ कुरा मात्रै आयो जस्तो लाग्यो कि मलाई सोसियल मिडियाको बारेमा। यस्तो कति कुरा त पोजिटिभ पनि त हुन्छ नि त। जस्तै अघि कुरा आएको थियो नि एनोनिमिटीको कुरा आउँदाखेरि चाहिँ यसमा त मेरो अनुसार चाहिँ यसको त कति पोजिटिभ पनि कुरा हुन्छ कि, जस्तै हामीले हाम्रो आइडेन्टिटी डिस्क्लोज नगरिकन पनि हामीले आफ्नो हुन्छ नि के अरे कुराहरू चाहिँ भन्दाखेरि चाहिँ कम भल्नरेबल भइने, अनि आफ्नो के अरे आफूलाई मन लागेको कुरा चाहिँ हुन्छ नि राम्ररी बोल्न सकिने, कुनै डर भए नभइकन, कुनै डर नभइकन पनि सकिन्छ, कुनै डर नभइकन पनि कुराहरू गर्न मिल्छ नि त। सो मलाई चाहिँ यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट दुइटै हुन्छ, तर के अरे त्यो दुइटा एस्पेक्टमा चाहिँ होइन के थिन लाइन चाहिँ हुन्छ, त्यो लाइन चाहिँ के हो भनेर, त्यो त्यो लाइन चाहिँ कहाँ छ भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ अलिकति गरिदेऊ न।
कसरी छुट्याउने? ठिक हो, अब थिन लाइन छ होइन, तर गुड क्वेसन। अब यस्तो हो, एनोनिमिटी हुनु भने एकदम राम्रो कुरा हो होइन, किनभने फ्रिडम अफ स्पिचलाई चाहिँ त्यसले अझ रिइन्फोर्स गर्छ होइन।
हो
किनभने मान्छेले चाहिँ तपाईँले भन्नुभयो जस्तै जुन कुरा चाहिँ त्यतिकै भन्न सक्दैन थियो होला, त्यो पछाडि बसेर चाहिँ उसले भन्न सक्ने, Express गर्न सक्ने अझ उसलाई त्यो फ्रिडम हुने भयो।
बिहाइन्ड the screen. हो
तर त्यो हुँदाहुँदै पनि अब फ्रिडम अफ स्पिच छ भन्दैमा चाहिँ कुनै कन्सिक्वेन्सेसै छैन भनेर मान्छेले सोच्नु फेरि अगेन गलत हो क्या। जस्तै म फ्रिडम अफ स्पिच पनि त के को लागि प्रयोग गरिरहेको छु भन्ने हुन्छ नि त।
हो
अब म फ्रिडम अफ स्पिच राम्रो कुराको लागि चाहिँ मैले लागू गर्नु पऱ्यो कि, तर अब जुन कुरा अरूको लागि हार्मफुल हुन्छ भने त्यो अब फ्रिडम अफ स्पिच नै भएन कि, त्यो भायोलेन्सतिर पुगिसक्यो त्यो होइन।
हो हो
जस्तै यदि म त्यतिकै कसैलाई अफेक्ट नगरिकन बोलिरहेको छु भने त्यो फ्रिडम अफ स्पिच भयो भने, यदि मैले बोलेको कुरा तपाईँलाई अफेक्ट गरेको छ, तपाईँलाई नराम्रो भइरहेछ भने त त्यसलाई अब फ्रिडम अफ स्पिच भनेर लेबल गर्न नै सकिएन कि, त्यसलाई त भायोलेन्सै भन्नु पऱ्यो। सो त्यो थिन लाइन चाहिँ कहाँबाट छ भन्दा इन्टेन्सन के हो, के गरिरहेछ भन्ने कुरामा चाहिँ त्यो लाइन त्यो छुट्टिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर I think के इम्पोर्टेन्ट छ भन्दैमा फ्रिडम अफ स्पिच भनिराख्दाखेरिमा पनि अर्को मान्छेप्रति एम्पेथेटिक हुन पनि जरुरी छ कि। जस्तै मैले चाहिँ तपाईँलाई अहिले भर्खरै चाहिँ जे प्याच भनिदिन्थेँ होला, त्यो चाहिँ म खालि त्यो ल्यापटपको पर्दा पछाडि छु भन्दैमा मैले चाहिँ प्याच अर्को मान्छेले भनिदिइहाल्ने, थाहा पाउँदैन वा के नै भन्छ भनेर त्यसरी चाहिँ हामीले सोच्नु भएन क्या।
हो एकदमै। औ एकदमै।
सो त्यो अब कस्तो हुन्छ भन्दाखेरिमा डिजिटल देख्दाखेरिमा चाहिँ त्यो एउटा अब्जेक्ट हो कि जस्तो पनि लाग्छ नि त, किन मुभी हेरेर जस्तै पनि लाग्न सक्छ मान्छेले, त्यही भएर पनि धेरै कमेन्ट गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अँ
तर त्यो स्क्रिनभित्र बोलिरहेको मान्छे पनि त मान्छे नै हो, ह्युमन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, इमोसन छ भनेर बुझ्नुपर्छ।
हो, इमोसन छ भनेर चाहिँ बुझिदिन पर्छ मान्छेले।
सो त्यो हामी एम्पेथेटिक हुन सक्यौँ होइन, वा जे कुरा चाहिँ भन्न जरुरी छ कि छैन, यो भनेर मलाई केही फाइदा छ त, यो मैले नभने पनि हुने हो कि, त्यो कुरा चाहिँ सोचेर यदि भन्ने हो भने चाहिँ एनोनिमिटीलाई हामीले राम्रोसँग प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ।
अँ ओके।
सो एम्पेथेटिक चाहिँ हुनु पऱ्यो क्या हामी हाम्रो अप्रोचमा जुन कुरामा पनि।
सो त्यही हो, behind every screen is soul भन्ने चाहिँ मान्छेले बुझ्न पर्छ जस्तो लाग्छ मलाई पनि। अनि के तिमीले ल्याएको कुरा अघि एम्पेथीको कुरा गर्दाखेरि चाहिँ वुमेन र जेन्डर माइनोरिटिजबाट चाहिँ प्रति चाहिँ मान्छेहरू चाहिँ अलि कम एम्पेथेटिक भयो कि मलाई चाहिँ फिल चाहिँ हुन्छ यो अनलाइन वर्ल्डमा चाहिँ। सो यसको कारण चाहिँ के होला अनि तिमीलाई के चाहिँ लाग्छ यसमा किन हुन्छ भन्ने कुरा चाहिँ अलिकति भनिदेऊ न।
त्यो चाहिँ अब स्याड रियालिटी हो होइन, तर त्यो चाहिँ अनलाइन वर्ल्डमा मात्रै होइन कि रियल लाइफमा पनि तपाईँले हेर्नुभयो भने फेरि त्यही सिनेरियो छ कि।
ओहो।
अनि त्यसको अब हामीले जरामै जाने हो भने चाहिँ त्यसको कारण अगेन त्यही पेट्रियार्की पावर इम्ब्यालेन्समै पुग्छौँ हामी होइन। सो अनलाइन प्लेटफर्ममा चाहिँ किन अगेन कम एम्पेथेटिक भइरहेछ वा किन चाहिँ उनीहरूलाई टार्गेट भएर बढी भाइलेन्स भइरहेछ भन्दाखेरिमा जुन जस्तै बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई कसैले केही नराम्रो कमेन्ट गरेर जुन हरास गर्छ नि, त्यो अब ठ्याक्कै त्यहाँ ट्रान्सफर मात्रै भएको हो क्या।
ओके।
किनभने हामी त अब त्यो अनलाइन जाने बित्तिकै त अर्कै प्लानेटमा त पुग्दैनौँ नि त, यही प्लानेटभित्र छौँ। तर त्यही मान्छे अगेन अनलाइन इन्टरेक्सनमा आउने हो अनि अगेन फेरि अघि भने जस्तै त्यो एनोनिमिटीले गर्दाखेरिमा उनीहरूलाई त्यो फ्याट्टै भनिहाल्न पनि सजिलो भयो, केही रेपरकसन्स हुँदैन कि त्यसको भन्ने हिसाबले।
अँ
So at the end of the day again power इम्ब्यालेन्सले गर्दाखेरिमा नै हो। अनि त्यो जे हाम्रो रियल लाइफ अफलाइन चाहिँ रिफ्लेक्ट भइरहेछ त्यही कुरा अगेन डिजिटल वर्ल्डमा पनि त्यही नै रिफ्लेक्ट भइरहेको हो जस्तो चाहिँ मलाई लाग्छ। सो त्यसमा चाहिँ त्यो अनलाइन मात्रै हुनुसँग कन्सर्न होइन कि त्यो हाम्रो सोसाइटी नै त्यस्तै अनइक्वल भएको भएर चाहिँ उनीहरू बढी टार्गेट चाहिँ भइरहेको हो जस्तो चाहिँ मलाई लाग्छ।
ओके, त्यो कुरामा त म एकदमै अग्री गर्छु होइन। अनि सो कस्तो भन्दाखेरि के अरे के इजी टार्गेट भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू बढी नै के फेस गरेर हुन्छ, बढी नै उनीहरू भिक्टिमाइज भइरहेको हुन्छ। र यो कन्टेक्स्टमा चाहिँ उनीहरूले कुन लेभलसम्म चाहिँ हुन्छ नि के अरे उनीहरूलाई कुन लेभलसम्म चाहिँ असर परिरहेको छ भन्ने कुरा चाहिँ हामीले
इमेजिनै गर्छ।
गर्दैनौँ कि। सो यस्तो कुरामा चाहिँ त्यो मान्छेहरूको चाहिँ कस्तो भन्दाखेरि मेन्टल हेल्थमा चाहिँ एकदमै असर परिरहेको हुन्छ। सो यसमा केही छ तिमीले भन्नुपर्ने?
अब मलाई चाहिँ के लाग्छ भन्दा हामीले सबभन्दा पहिला चाहिँ जसरी धेरै लामो समयसम्म फिजिकल हेल्थ र मेन्टल हेल्थमा चाहिँ फिजिकल हेल्थ चाहिँ एकदमै होइन डिजिज हुनु भने सिरियस कुरा हो, मेन्टल हेल्थको प्रब्लम हुनु भने त के हो र भन्ने जसरी हामी बुझ्दै आउँथ्यौँ, त्यसै गरी यो भाइलेन्सको केसमा त्यही भइरहेछ जस्तो मलाई लाग्छ कि।
प्रायोरिटी हुनुपर्छ। ओहो।
जस्तै फिजिकल्ली वा इन पर्सनै भाइलेन्स भइरहेछ भने त्यो चाहिँ सिरियस भयो, तर डिजिटल्ली भइरहेछ भने त त्यो के हो र भन्ने जस्तो मान्छेले त्यसरी लिने गर्दो रहेछ कि।
अँ
सो हामीले सबभन्दा पहिला चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरिमा त्यो मेन्टल इम्प्याक्ट जस्तो खालको पर्न सक्छ डिजिटलबाट, त्यो पनि एज सिरियस एज त्यो फिजिकल भाइलेन्स वा अरू forms of violence in real life, त्यो त्यतिकै चाहिँ सिरियस हुनसक्छ भन्ने एउटा कुरा रियलाइज गर्नुपर्छ।
फिजिकल भायोलेन्स। हो। अँ
अनि त्यसले गर्दाखेरिमा तपाईँले भन्नुभएको जस्तो एकदम मेन्टल हेल्थमा असर पर्छ, वुमेन वा अरू जेन्डर माइनोरिटिज, चिल्ड्रेनहरूमा पनि अहिले त उनीहरूमा पनि किनभने धेरै भाइलेन्स भइरहेको हुनसक्छ डिजिटल्ली, अनि अरू मार्जिनलाइज ग्रुप्समा पनि।
अरू अँ
सो मलाई चाहिँ लाग्छ कि एकदम मेन्टल हेल्थ अफेक्ट हुन्छ। जस्तो मलाई पर्सनली नै चाहिँ मैले त्यसरी, किनभने मैले चाहिँ एट सम पोइन्ट के रियलाइज गरेँ जस्तो लाग्छ भन्दाखेरिमा, यो के सोसियल मिडियाबाट हुने भाइलेन्सबाट मात्रै होइन कि सोसियल मिडिया इन जेनरलमै पनि मान्छेलाई चाहिँ मेन्टल हेल्थ इम्प्याक्ट गर्ने चिज हुनसक्छ कि।
हो, एकदमै।
अनि अब जस्तै मलाई त्यो भाइलेन्सवाला पाटो नभए पनि मैले के रियलाइज गरेँ भन्दाखेरि यो सबै रियल लाइफबाट चाहिँ अलिक जस्तै इभन दो डिजिटल लाइफ पनि हाम्रो पार्ट अफ लाइफ नै हो होइन, तैपनि यो चाहिँ एउटा छुट्टै, यसलाई चाहिँ हामीले आफूबाट इन्डिपेन्डेन्टली हेर्न सक्नुपर्छ जस्तो मैले त्यो चाहिँ रियलाइज गरेको छु जस्तो लाग्छ कि। जस्तै कति मान्छेले चाहिँ त्यसलाई छुट्याएर नै हेर्न सक्दैन कि, त्यसले गर्दाखेरिमा चाहिँ जे सोसियल मिडियामा भइरहेछ त्यसलाई चाहिँ मान्छेले आफ्नो सेल्फ वर्थसँग जब लिङ्क गर्न खोज्छ त्यसपछि चाहिँ अनि झन् मेन्टल हेल्थ प्रब्लम्स हुनसक्छ।
लिङ्क गर्छ।
अब त्यो त इन्डिपेन्डेन्ट कुनै पर्पेट्रेसन बिनाकै इभेन्ट भयो होइन, तर यदि कोही मान्छे अझ त्यसको माथि उसैलाई टार्गेट गरेर मान्छेले कमेन्ट गरिरहेछ होइन, हेट फैलाइरहेछ, वा अब डिजिटल भाइलेन्सको त एक्सटेन्ट त कत्रो छ, मान्छेले उसको अनुहारबाट पोर्नोग्राफी केही बनाएर राखिदिन सक्छ, ह्याक गर्न सक्छ, अकाउन्ट अनेक थरी गर्न सक्छ।
हो। अँ
सो त्यसले गर्दाखेरिमा चाहिँ मेन्टल हेल्थ त मान्छेको एकदम डामाडोल हुन्छ।
डामाडोल नै हुन्छ।
मान्छेहरू हामी सुसाइड्सको केसेसहरू पनि सुन्छौँ होइन, सो त्यो त एकदम अफेक्ट गर्छ जस्तो मलाई लाग्छ मेन्टल हेल्थलाई।
अँ हो, एकदमै। अनि प्लस कस्तो भन्दाखेरि यो कुरामा त होइन, पर्सनल लेभलमा त त्यो असर गर्ने भइहाल्यो होइन। यो कुराले गर्दाखेरि त्यो भिक्टिमको परिवारमा पनि जुन बित्छ नि, त्यो पनि हामीले चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जति त्यो मान्छेले फेस गर्छ त्योभन्दा धेरै त नभनौँ, केही हदसम्म उसको परिवारले पनि त फेस गरिरहेको हुन्छ। अन्त उसको मेन त उसको पेरेन्ट्सले धेरै उ गरिरहेको हुन्छ। अनि के कस्तो भन्दाखेरि यस्तो घटना भएर चाहिँ समाजमा हेर्ने नजरिया पनि त्यो हुन्छ नि, त्यो गरिदिन्छ।
स्टिगमाटाइज गरिदिन्छ।
सो त्यो पनि कुरा चाहिँ गर्न चाहिँ जरुरी जस्तो लाग्छ मलाई। सो कुरा हुँदै गर्दाखेरि चाहिँ
सो भाइलेन्सबाट चाहिँ त्यो जो सर्भाइभर छ वा जो अफेक्ट भएछ त्यो मात्रै होइन कि उसको त अझ लार्जर फ्यामिली, धेरै मान्छेलाई नै अफेक्ट हुन्छ भन्ने कुरा भयो।
सराउन्डिङमा पनि गर्नुपर्छ। सो यही नै कुरा भयो। अब चाहिँ almost at the end of the पोडकास्टमा हामी छौँ। सो एउटा लास्ट अब क्वेसन भनौँ, डिस्कसन भनौँ तिमीलाई होइन, एउटा tips for safer online space चाहिँ के हुन्छ होला तिम्रो एन्डबाट?
अब हामीले हुन त धेरै कुरा त गरि नै सक्यौँ, तैपनि I think एउटा चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने भनेको आफ्नो पर्सनल प्रोटेक्सन कसरी गर्ने होइन, म कस्तो खालको इन्फर्मेसन चाहिँ राखिरहेको छु अनलाइन होइन, त्यो त किनभने डिजिटल फुटप्रिन्ट रहेर त त्यो त एकचोटि राखेपछि त म त्यसलाई डिलिटै गरौँ भने पनि त्यो त्यहीँ रहिरहन सक्छ, कसैले स्क्रिनसट गरे हुनसक्छ होइन, कसैले कतै केही अरू गरे हुनसक्छ।
अँ रहिरहेको।
सो पहिला त म माइन्डफुल हुनु पऱ्यो कि के पोस्ट गरिरहेको छु होइन, अनि कसले त्यो इन्फर्मेसन देखिरहेछ।
अँ
अब जस्तै म यो ठाउँमा बस्छुदेखि लिएर म हरेक दिन यहाँ जान्छु भन्नेसम्म इन्फर्मेसन राख्न कतिको चाहिँ सेफ होला भनेर आफूले सोच्न पऱ्यो होइन, किनभने मान्छेले त त्यो कति सानसानो क्लुजको आधारमा पनि त्यो ट्र्याक गर्न सक्छ कि।
अँ हो, ट्र्याक गर्छ।
सो त्यो एउटा आफू नै माइन्डफुल हुनु पऱ्यो होइन। पासवर्डहरूको कुरा छ, जस्तै एकदम सजिलो नराखेर त्यो अप्ठ्यारो अप्ठ्यारो खालको राख्ने भने त्यो त हामीलाई बच्चादेखि सिकाइरहेको छ होइन। अनि त्यस्तो त्यो त अब टेक्निकल स्टेप्सहरू त्यो भयो, आफू चाहिँ माइन्डफुल हुने भन्ने कुरामा, अनि कस्तो इन्फर्मेसन सेयर गरिरहेको छु, के गरिरहेको छु भन्ने त्यो भइहाल्यो। त्यो बाहेक चाहिँ अब जस्तै मलाई चाहिँ अर्को के पनि लाग्छ भन्दाखेरि म जति नै माइन्डफुल भयो भने पनि त्यो अर्को मान्छेले भाइलेन्स त्यो गर्न पनि सक्छ कि। सो एउटा हिसाबले चाहिँ त्यो पर्पेट्रेटर, कोही मान्छेले त्यो पर्पेट्रेसनै नहोस् भनेर एन्स्योर गर्नलाई चाहिँ सबैजना मान्छे अघि भने जस्तै एम्पेथेटिक हुनु पऱ्यो कि। सो म चाहिँ यो कुरा यो मान्छेलाई इन रियल लाइफ भन्थेँ कि भन्दैन थिएँ, गर्थेँ कि गर्दैन थिएँ, त्यो कुरा चाहिँ म यहाँ गर्न कतिको उपयुक्त छ, कतिको नेसेसरी छ भन्ने मान्छेले सोच्न पऱ्यो। सो हामी एकअर्काप्रति एम्पेथेटिक भयौँ होइन, अनि सबै मान्छेलाई इक्वली ट्रिट गर्न थाल्यौँ भने त त्यो भाइलेन्सको सङ्ख्या चाहिँ एकदम घट्छ नै होला। एउटा अब सो आफ्नो साइडबाट सेफ हुन पर्यो, मेजर्सहरू जे जे लिनुपर्ने छ, अनि त्यसपछि एम्पथी हुन पर्यो।
एम्पैथी,
अर्को भनेको I think अवेरनेस जरुरी छ।
awareness पनि जरुरी छ जस्तो लाग्छ मान्छेमा चाहिँ।
हो, त्यो डिजिटल लिट्रेसी चाहिँ बच्चादेखि हुनु पर्यो। जस्तै अघि तपाईँले भन्नुभयो जस्तै घरबाट पनि सिकाउने हुनु पर्यो, स्कुलबाट पनि हुनु पर्यो, अनि कसरी चाहिँ म सेफ हुन सक्छु भन्ने बच्चैदेखि ग्रुम हुँदै आयो भने, अनि अरू अब मेजरहरू जस्तै सोसियल मिडियामा पनि के के हुन्छ नि, त्यो के ब्लक गर्न मिल्ने, यसको कन्टेन्ट हेर्ने नहेर्ने, वा यो मान्छेलाई चाहिँ त्यस्तो अप्सन्सहरू यदि युज गर्न सकिन्छ भने त्यो युज गर्न पर्यो।
स्कुलबाट भइहाल्यो। अँ हो।
सो त्यस्तै त्यस्तै केही गर्न सकिन्छ होला। अब अरू चाहिँ अब यदि भाइलेन्स भइ नै हाल्यो भने पनि सेफ स्पेस हामीले चाहिँ क्रिएट गर्नु पऱ्यो कि जसरी चाहिँ अब हामी बिस्तारै बिस्तारै भाइलेन्सको बारेमा चाहिँ डिस्कसन गर्न थालेको छौँ होइन, त्यसरी ओपन अप भएर आउन सक्ने चाहिँ वातावरण पनि हामीले बनाउन सक्नु पऱ्यो।
ओके।
जस्तै मलाई यस्तो भइरहेछ भने म त्यसमै पुरै निसासिएर मर्नुभन्दा मैले चाहिँ ला यसरी मलाई यस्तो भयो भन्ने खालको त्यो पनि हामीले एक आपसमा चाहिँ त्यो इन्भाइरोमेन्ट बनाउन पनि सक्नुपर्छ जस्तो लाग्छ।
अँ, हो हो, सेयर गर्नुपर्छ जस्तो।
सेयर गर्ने पनि वातावरण अब ट्रस्टेड मान्छेसँग सेयर गर्नु पऱ्यो त्यो पनि होइन, तर त्यो वातावरण पनि हामीले एकअर्काको लागि बनाउनु पर्छ।
अँ, हो एकदमै।
अनि नोटिस गर्ने, जस्तै कोही मान्छे चाहिँ त्यस्तो डिस्ट्रेसमा छ कि छैन भनेर पनि हामीले नोटिस गर्न सक्छौँ नि त। जस्तै म एकदमै तनावमा छु भने तपाईँले नोटिस गरेर के भइरहेछ भनेर एकअर्कामा चाहिँ सोध्ने, त्यो एउटा कान मात्रै बनिदियो भने पनि कति कुरा उसको सफरिङ चाहिँ एटलिस्ट भायोलेन्स पछि चाहिँ इज हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
सोध्ने कुरा। कम हुन्छ। ओके, ल यति नै भयो। अनि तिमीले भनेको कुरामा जोड्न पर्दाखेरि चाहिँ भिजिबल इम्प्याक्टले चाहिँ हरेक महिना चाहिँ एकोभर्स भन्ने एउटा सेफ स्पेस चाहिँ हामीले क्रिएट गरेका छौँ, जहाँ चाहिँ हामीले यङ पिपलहरू ल्याएर चाहिँ विभिन्न हुन्छ नि के अरे डिफ्रेन्ट थिम अफ भायोलेन्समा ल्याएर चाहिँ हामीले के कुराहरू चाहिँ गर्छौँ। अस्तिको हप्ता मात्रै हाम्रो फर्स्ट एडिसन भ्याइयो, सक्यो। उसमा चाहिँ हाम्रो थिम चाहिँ कन्सेन्ट एन्ड प्राइभेसी भन्ने थियो। So Pari, thank you for your time. तिमीले आयौ, आफ्नो कुराहरू बोल्यौ, मलाई कस्तो खुसी लाग्यो तिमीसँग बोल्न पाउँदाखेरि, तिम्रो कुराहरू जान्न पाउँदाखेरि।
Thank you. Likewise.
Thank you so much Pari, यति नै हो।
Thank you. Thank you for having me.
Bye.
Bye bye.